नमस्ते, स्वागत छ तपाईहरुलाई एबेल फार्मिङ च्यानलमा। म तपाईहरुको साथी विक्रम बुढाथोकी। सो आज पनि तपाईहरुमाझ फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ तपाईहरुमाझ मैले भिडियो देखाउन जाँदैछु। सो देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ टमाटर हैन, टमाटर जो तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै हाइट भएको छ हैन, र सानो पातलो छ। यो चाहिँ लिङलिङ गरेको हाइट एकदमै आएको छ गाइस। अनि तपाईहरुलाई चाहिँ मैले यसले चाहिँ कसरी होचो गराएर कसरी मोटो ठुलो ठुलो बुट्टा गराउने भनेर चाहिँ तपाईहरुले म केही कुराहरू हैन यदि जान्नुभएको छ भने जान्नु भइहाल्यो हैन, नजानेको भए तपाईहरुले छोटो भिडियो हुनेछ तर त्यही पनि एकदमै काम लाग्नेछ गाइस तपाईहरुलाई। सो गाइस, मैले तपाईहरुलाई देखाउन खोजेको के हो भन्दाखेरि यदि यस्तो बुट्टा छ भने यस्तो छिनिहाल्यो पातलो गर्यो। सो गाइस, यसरी नै तपाईहरुले बुट्टालाई चाहिँ यसरी खनेर अनि यहाँ सुताएर यसरी सुताउनु होला गाइस। सो देख्न सक्नुहुन्छ यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसको यो जति पनि भाग हुन्छ यसले यहाँबाट पनि साइडबाट पनि जरा फाल्छ र यो जो मल धेरै पाएपछि यो जो मुली छ यो चाहिँ एकदमै ठुलो र एकदमै खाइलाग्दो जस्तो भएर उप्र निस्किने गर्दछ गाइस। हो, यसरी तपाईँहरूले चाहिँ पुरिदिन सक्नुहुन्छ। यसको बुट्टा चाहिँ यहाँ छ अनि मन्टो चाहिँ यहाँ गइसकेपछि यसले पनि जरा फाल्छ अनि तपाईँहरूलाई एकदमै राम्रो फल्ने र मल पनि धेरै पाउँछ यसरी गराउँदाखेरि। र तपाईँहरूले पनि यस्तै गराउनु होला भन्न चाहन्छु। र हाँगा जहिले पनि यही मेन मुली हाँगा मात्रै राख्नु होला, जो पहिलाको गएको छ त्यो मात्रै टमाटरको, किनभने साइडको हाँगा राख्दाखेरि त्यसले चाहिँ फल्दैन है त गाइस। सो यसरी नै ठाउँ बनाएर यसरी ठाउँ बनाएर अनि नभाँचिकन बिस्तारै जराबाट यसरी बिस्तारैसँग यसरी ढाल्नु होला गाइस। अनि यसरी ढाल्नुभयो भने यसले पनि जरा फाल्छ यहाँसम्म अनि यो एकदमै मोटो भएर निस्किन्छ मलिलो भएर। सो तपाईँहरूले मैले देखाउन खोजेको यति नै हो गाइस। मेरो चाहिँ सबै बारीमा नै यस्तै भएको छ, सबै बिरुवाहरू ढलेको छ, देख्न सक्नुहुन्छ। यदि यस्तोमा मैले झाल हालेँ भने किनभने एकदमै हाइट जान्छ र फेरि फल्दा पनि राम्रोसँग फल्दैन है, त्यही भएर चाहिँ मैले यसरी सुताएर अनि फेरि एकचोटि हाइट हुँदै आउँछ गाइस, त्यसपछि मैले झाल हाल्छु अनि एकदमै राम्रो हुन्छ। सो तपाईँहरूले भन्न खोजेको यति नै गाइस। भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोस् र यस्तै यस्तै भिडियो जानकारीमूलक भिडियो तपाईँहरूमाझ लिएर आइराख्ने छु म। अहिले चाहिँ यति भन्न चाहन्छु। सो गाइस thank you, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। Love you all guys,